कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलाको साथमा सदा चाहिँ आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रममा हामी तपाईँकै जीवन भोगाई, अझ भनौँ तपाईँका मनभित्र गुम्सिएर रहेका, तपाईँले बिर्सनै नसकेका तपाईँका अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा हामी यस कार्यक्रममा वाचन गर्ने गर्दछौँ। तपाईँसँग पनि कुनै त्यस्ता बिर्सनै नसकिने अतीत छन् भने पठाउनुहोस् न हामीलाई। हामी तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको त्यो दुखीको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती अतीत प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु दिपेन्द्र विकका अतीतका पानाहरू। अब हामी उहाँका अतीतका पानाहरू कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कथा यसरी सुरु हुन्छ। मेरो नाम दिपेन्द्र विक हो। मेरो घर गोर्खा जिल्लाको आरुघाट गाउँपालिका वडा नम्बर 9 मा पर्छ। म 17 वर्षको भएँ। मेरो पनि एउटा आफ्नै कथा व्यथा छ। सायद मेरो मनमा लागेको कुरा तपाईँलाई भन्दा मेरो मन केही हलुका हुन्छ कि भनेर यो मेरो अतीतलाई तपाईँ सामु प्रस्तुत गर्ने प्रयास गरेको हुँ। मेरो अतीत यसरी सुरु हुन्छ। म कक्षा 10 मा अध्ययनको क्रममा एकजना केटीसँग माया बस्यो। त्यही कथालाई आज म तपाईँको सामु प्रस्तुत गर्न चाहन्छु। मलाई पनि त कुनै रहर थिएन नि मेरो अधुरो कथालाई सुनाउन, तर आज उसले मलाई आत्महत्या गर्नुपर्ने अवस्थामा पुर्याएको छ, जसलाई मैले आफ्नो बुबा आमाको कुरा नसुनी साथ दिएको थिएँ। आज उसैले मलाई पागलसरी जिउन बाध्य बनाएको छ। उसको झुटो माया अनि झुटो कसमले गर्दा आज नै अहिले नै झुन्डिएर मरौँ जस्तो लाग्छ। तर आमा बुवाको माया अनि स्नेहले गर्दा आजसम्म बाँचेको छु। सायद अरूलाई यो घटना सामान्य लाग्ला, तर मेरो मनले खोजेको मान्छे, मेरो मनले रोजेको मान्छे आज अर्कैको हुन्छ रे भन्ने सुन्दा मेरो मनले ठाउँ छोडिसकेको छ। सानै उमेरमा माया लगाएर होला यस्तो भएको। मेरो मनले त आजभोलि माया भन्ने शब्द समेत सुन्न मन लाग्दैन। त्यही कारणले आजसम्म बाँचेको छु। तर दाजु, यो संसारमा हामी जस्तो मान्छेको मनको कुरा बुझिदिने को नै छ र? चोट खाइसकेपछि बाँच्नुभन्दा मर्नु नै ठिक लाग्दो रहेछ दाजु। मैले पनि दुई पटक त आत्महत्या गर्ने कोसिस गरेँ, तर घर परिवारले रोक्नुभयो। म घरको एकमात्र सन्तान भएकोले मेरो घर परिवारले मलाई गुमाउन चाहँदैन थियो, तर मलाई भने बाँच्ने कुनै रहर पनि त छैन। त्यही कारण म यो मेरो अतीतलाई लेख्दैछु। म मेरो अतीतलाई तपाईँको कार्यक्रम मार्फत खोल्दैछु। अहिले नेपाल लगायत विश्वमा महामारीको रूपमा रहेको कोभिड-19 को त्रास सबैमा छ। तर दाजु, मलाई पनि खुसी लागिरहेको छ कि मेरो मायालुको बिहेभन्दा पहिले मलाई यस भाइरसले यो धरतीबाट नै उठाओस्। मेरो आँसुको आज कुनै अर्थ छैन दाजु। आजभोलि मेरा भावनाहरू म फेसबुकमा समेत राख्ने गर्छु, तर मलाई दिन र रात एकै लाग्छ। मेरो जिन्दगीको अन्त्य हुनलाई यो सब भएको हुनुपर्छ। उनी अरूको हुनुभन्दा पहिले म यो धरतीबाट बिदा लिन्छु होला। मायामा पागलसरी भौतारिएको छु दाजु। न त दिन भन्छु न त रात। कहिलेकाहीँ त रातको 1 बजे पढ्न भनेर किताब बोकेर घरबाट हिँड्ने गर्छु। मेरो घर परिवारले समाजमा मुख देखाउन पनि लाज लाग्छ मैले यस्तो गरेर। त्यसैले म कसैको जिन्दगीमा नराम्रो पात्र बन्न सक्दिनँ। त्यसैले जाँदैछु दाजु। मेरो यो कथा उनीसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। मेरो मनले माया भन्ने शब्द पनि सुन्न नसक्ने अवस्थामा मेरो जीवन गुज्रिरहेको छ। दाजु, आजभोलिको माया रूप हेरेर गरिँदो रहेछ। मेरो जीवनमा पनि यस्तै घटना घट्यो। मेरो आफ्नो मनमुटु सबै सम्झिएर माया गरेको मेरो प्रिय मायालु एकजना अपरिचित महिला मेरो जिन्दगीमा कोमल फूल बनेर आयो र आज मेरो जीवन नै मरेतुल्य बनाएर, मर्नु न बाँच्नु बनाएर आफू खुसी भएर मलाई रुवाएर गयो। दाजु, धेरै माया गर्छु म तिमीलाई, तिमी बिना बाँच्न सक्दिनँ भनेर आज मलाई नि मर्नुपर्ने बाध्यतामा पुर्याएको छ। मलाई त उसैको मायाले अन्धो बनाएछ। माया बसेको पनि 2 वर्ष भएको थियो। आज त मलाई चिन्दिन भनेर भन्छन् रे भन्ने खबर सुनेको छु। सायद उनले मभन्दा राम्रो, मैले भन्दा धेरै माया गर्ने मान्छे पाएकी छन् रे। उनले त मेरो जीवन नै बर्बाद पारिदिन्। म पनि त मान्छे हुँ नि दाजु। मेरो मन नै छैन जस्तो गरी मलाई 2 दिन खुसी बनाएर आज रुवाएर गइन्। सायद माया सबैको अधुरो नै हुने गर्दो रहेछ। मेरो पहिलो प्रेम पनि अधुरो अनि बाँच्नुको आश नै मरेर गयो। मेरो चोखो माया छुट्दैन भन्ने सोचेको थिएँ। हामी रातमा पनि 2 बजेसम्म फोनमा कुरा गर्थ्यौँ। बिदाको दिन पनि दिनभरि फोनमा कुरा हुन्थ्यो। तर आज उनको अत्तो पत्तो छैन। म उनको नम्बरमा जहिले फोन गर्छु तर जहिले पनि बिजी भएको मेसेज पाउँछु। म उनको घर जाउँ भने कुन मुख लिएर जाउँ जसले मलाई चिन्दिन भन्छ। मेरो त सबैले कुरा काट्छन्। म मायामा पागल भएको रे। मेरो साथीहरूले मलाई पागल प्रेमीको नामले बोलाउने गर्छन्। दाजु, हाम्रो मायाको पहिलो बाधा भनेको हाम्रो विद्यालयको शिक्षक थिए अनि मेरो र उनको घर परिवार, जसले हामीलाई छुटाउन लागे। तर हाम्रो माया आजसम्म चलिरहेको थियो। आज उनमा के मोड आयो अनि मलाई एक्लै रुवाएर उनी खुसी भएकी छिन्। ठिक छ, उनको खुसी नै मेरो पनि खुसी हो। सबैको माया अनि प्रेम कहानी कहाँ साकार हुन्छ र? तर मेरो जस्तो अपुरो भाग्य कसैको नहोस्। अन्तमा यतिखेर कार्यक्रम सुनेर बस्ने सबैलाई भन्न चाहन्छु, मेरो यो सानो कथालाई तपाईँ उदाहरणका रूपमा लिनुहोस्। थाहा छैन मेरो यो दिन कहिलेसम्म टिक्छ।
तपाईँकै कार्यक्रम अतीतका पानाहरू सुनेर मैले आफ्नो यी दुःखका दिनहरू कटाउने गरेको छु। थाहा छैन मेरो यो दिन कहिलेसम्म टिक्छ। म छिट्टै यो धरती छाड्नेछु। मेरो यो अतीतलाई मेरी मायालु, मेरी प्रेमिकासम्म पुर्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। दिपेन्द्र विक, गोर्खा, आरुघाट। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं दिपेन्द्र विकका अतीतका पानाहरू। उहाँले आफ्नी प्रेमिका गुमाउनु पर्दाको पीडा, उहाँले धेरै माया गर्ने आफ्नो मान्छे गुमाउनु पर्दाको पीडा हामीलाई लेखेर पठाउनु भएको थियो। हामी आशा गर्छौँ कि उहाँको प्रेमिकाले यतिखेर यदि हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने हामी दिपेन्द्र विकको प्रेमिकालाई आग्रह गर्छौँ, कृपया तपाईँलाई धेरै माया गर्ने दिपेन्द्रजीलाई एकपटक भेटेर तपाईँको यथार्थ बताइदिनु होला। यदि तपाईँ पनि दिपेन्द्रजीलाई माया गर्नुहुन्छ भने एकचोटि भेटेर आफ्नो मनको कुरा उहाँसम्म राख्नुहोला। अनि दिपेन्द्रजी, तपाईँकी प्रेमिकाले तपाईँलाई छोडेर जानुभयो भन्दैमा आफ्नो जीवन नै त्यागिदिने कुरा कदापि नगर्नुहोस्। तपाईँको मायालुको सामु यति धेरै प्रगति गरेर देखाउनुहोस्, तपाईँकी प्रेमिकाले ती कुराहरू थाहा पाउँदा आफूलाई आत्मग्लानि महसुस होस्। सायद तपाईँको भाग्यमा नै लेखेको थिएन होला र त आज तपाईँहरूको प्रेम सफल हुन सकेन। तपाईँलाई माया गर्ने, तपाईँलाई धेरै माया गर्ने तपाईँको बाबा मम्मी हुनुहुन्छ। सोच्नुहोस् त, घरको एक्लो सन्तान तपाईँहरू कसैको मायाको लागि आफ्नो ज्यान नै त्यागिदिने कुरा गर्नुहुन्छ। ती कुराले तपाईँलाई यत्रो समयसम्म हुर्काउनु भएको तपाईँको बाबा मम्मीको मनमा के बित्छ होला? तपाईँले आफ्नो बाबा मम्मीको लागि भए पनि केही गरेर देखाउनुपर्छ। अनि तपाईँलाई छोडेर जाने तपाईँको प्रेमिकाको लागि पनि केही उत्कृष्ट काम गरेर देखाउनुपर्छ। कदापि आफूलाई एक्लो नसम्झिनुहोस्। के थाहा उहाँले भन्दा पनि धेरै माया गर्ने मान्छे पो तपाईँको जीवनमा आउनुहुन्छ कि? यदि तपाईँहरूको माया साँचो थियो भने फेरि पनि तपाईँकी उनै प्रेमिका फर्केर तपाईँको जीवनमा पो आउनुहुन्छ कि? आफ्नो मनलाई बुझाउनुहोस्, कहिल्यै दुखी नहुनुहोस्। हामी यही आग्रह गर्छौँ। र अन्य जो साथीहरू यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा पनि कुनै यस्ता अतीतका पानाहरू छन्, कुनै यस्ता अतीतका पलहरू छन् भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू। हामी तपाईँका ती अतीतका पलहरूलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। अब यति भन्दै आजको लागि कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। अब अर्को कार्यक्रममा तपाईँकै अतीत लिएर आउने बाचा गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।